अथवा खाना लाउन दिँदैन त्यहाँ, अनि मारपिट कुटपिट गर्थे भनेपछि त्यहाँको गाउँ समाज सर्जमी गराउँछु म, भोलि कोर्टमा लतार्छु, म लड्छु, बरु म मर्न तयार छु, म यो कुरामा छोड्न तयार छैन। अनि भोलि अब कसैले उसलाई मार्ला होइन, मेरो नाम आउने भयो, कसैले मलाई मार्ला होइन, त्यसैको नाम आउने भयो, होइन? त्यसरी त हामी बाँच्न सक्दैनौँ नि त। कति दिन लुकेर बाँच्छ होला, कति दिन चाहिँ वारतारको पक्षमा रहिएला र कति दिन ताकाताक गर्ने र नि। कमसेकम 7-8 लाख तिर्याएको छु, अनि 3 लाख निकालेको पैसा मैले 8 लाख तिर्याएको छु एउटा त्यो छ।
8 लाख कसरी ब्याङ्कले लियो कि तपाईँको श्रीमतीले चाहिँ केही अरू ठाउँमा पठाउनु भयो?
अब त्यो ब्याङ्कले लियो, यसले लियो, अब चाहिँ पुगेको छैन, किस्त पुगेको छैन भन्ने मागे मागे। अब म इन्डिया बस्ने मान्छे, इन्डियामा कमाउने, अब चाहिँ मरिमरि भारी बोकेर थाप्लाको हेर्नुहोस् यी खाला गएका छन् यी। मैले बोझा बोक्ने काम गर्थेँ, भारी बोक्ने काम गर्थेँ, छोराछोरी जोही पाल्ला भनेर।
के छ अवस्था घरमा?
घरको अवस्था एकदमै नाजुक छ अनि लाटालाटी टोके टोके छन्। त्यसैमा पनि अब त्यहाँका अब कोही कटाफटाहरूले अब चाहिँ बलात्कार गरेर पनि गएका छन् कोही, अब एउटा त जेलमा पनि परेको भन्ने सुनेको छु। मनले त अब चाहिँ म त एकदम आकाशबाट धेरै गहिरो छाङ्गामा खसेको छ र भए मर्या छ र।
त्यो बेला छोराले अनि श्रीमतीले केही सम्पर्क गर्नुभयो तपाईँलाई, बुवा यस्तो भयो भनेर?
छोराले त गर्यो तर श्रीमतीले गर्ने ठाउँ थिएन, छैन। एउटा मिर्गी भन्ने, एउटा चरीपाई भन्ने रोग भन्छौँ हामी नेपालमा, त्यो चरीपाई भन्ने मिर्गी रोगले एकदम गरिष्ठ छ। अनि त्यसको चाहिँ त्यसले दिशा पनि पिसाब पनि ओछ्यानमै गर्छ, अनि त्यसलाई सफाइ गर्नुपर्छ, अनि स्याहार सुसार गर्नुपर्छ, खाना खुवाउनुपर्छ, समयमा उठाउनुपर्छ, भिर्ता पार्नुपर्छ, बाहिर पार्नुपर्छ, अनि तिनी लिस्नाहरूमा तिनी सिँढीहरूमा तलमाथि बनाउँदा पनि समातेर हिँड्नुपर्छ। त्यस्तो अवस्था कि छ एउटी। अब अर्की चाहिँ कि चाहिँ अब भित्र बाहिर त गर्छ, खाना त खान्छ, तर को मान्छे आयो को मान्छे गयो, यो को आफ्नो को बिरानो त्यसले चिन्दैन फेरि, होइन बोल्ने पनि बोल्छ फेरि, तर त्यसको दिमागले केही काम गर्दैन। त्यस्ता अपाङ्गहरूसितलाई घरमा च्याट्टै छोडेर
अहिले उमेरले कति वर्ष हुनुभयो हजुर दुईजना?
म यति बेला अब 54-55 वर्षको भइँ।
तपाईँको श्रीमती?
ऊ पनि अब लगभग 50को आसपासमा गई।
50 वर्षको उमेरमा श्रीमती चाहिँ छोराछोरी छोडेर तपाईँलाई छोडेर जानुको कारण चाहिँ के हो? नमस्कार दर्शकवृन्द, आज हामीले एउटा दुःखद भिडियो लिएर आएका छौँ तपाईँ सामु। 56 वर्षको धनेष वली नाम गरेका बुवा रुकुम मुसिकोटका हुनुहुन्छ र गोवामा बाम्बोलिम हस्पिटलको एउटा गार्डनमा काम गर्दै आउनुभएको छ र उहाँले हाम्रो नम्बर थाहा पाएर हामीलाई फोन गरेर 2 घन्टा हिँडेर भए पनि म अफिसमा पुग्छु, तपाईँलाई भेट्छु भनेर हामीसँग आउनुभएको छ। र उहाँलाई धेरै समस्या परेको कारणले, धेरै समस्या छ, यो समस्या चाहिँ मिडियामा राखिदिनु पर्यो। मैले धेरै ठाउँमा धेरै सामाजिक संस्थाहरू धेरै प्रशासनहरूमा ढोका ढकढकाएँ, तर मलाई मेरो यो समस्या बुझ्ने र मेरो अधिकारको लागि लड्ने कोही भएन। मिडियाको माध्यमबाट कसैले साथ सपोर्ट गर्नुहुन्छ कि भन्ने आशाले चाहिँ म आएको छु र मेरो यो समस्या राखिदिनु पर्यो मिडियामा भनेर हामीलाई बिन्ती बिसाउनु भएको थियो र हामीले पनि बुवाको अनुमति लिएरै यो भिडियो बनाउँदैछौँ र खास उहाँको विषयवस्तु र समस्या के हो म बुवाबाट नै जान्न चाहन्छु। बुवा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको समस्या के हो बुवा?
मेरो समस्या भनेको अब मेरो घरको बुढी भनाउँदीले अब घर छोडेर भागिसकेपछि अब हाम्रो बच्चा बच्चीलाई बिचल्ली बनाएर, तनाव बनाएर, हामी सुद्धालाई तनाव बनाएर, गाउँघरलाई तनाव बनाएर निस्किसकेपछि अब त्यहाँ अब मेरो घरमा चिल्ली बिचल्ली बनाएर सबै भाँड भैलो गरेर निस्किएपछि अब यो निस्किसके पनि 2 वर्ष भइसकेपछि हुन्जी पनि अझसम्म पनि अब चाहिँ सम्पर्कमा नआउने र एउटा निष्कासन नदिने, या त अब उ गर्नु पर्यो, घरमा आएर बस्नु पर्यो, या त अब चाहिँ मलाई मुक्त निष्कासन दिनु पर्यो भन्ने।
तपाईँको नेपाल घर कुन ठाउँ भन्नुभयो?
मेरो घर रुकुम मुसिकोट नगरपालिका 11 नम्बर वडा भलाक्चा।
भलाक्सामा तपाईँको घर र तपाईँको नाम र श्रीमतीको नाम भनिदिनुहोस् न।
मेरो नाम धनेष वली हो, उसको पनि अब धनिषा धनमाया ओली, अब राहुल भन्ने छ, राहुलकी छोरी हो।
हजुर, अहिले उमेरले कति वर्ष हुनुभयो हजुर दुईजना?
म यति बेला अब 54-55 वर्षको भइँ।
तपाईँको श्रीमती?
ऊ पनि अब लगभग 50को आसपासमा गई।
50 वर्षको उमेरमा श्रीमती चाहिँ छोराछोरी छोडेर तपाईँलाई छोडेर जानुको कारण चाहिँ के हो?
त्यो अब उसको मस्ती, उसलाई धेरै पैसा चाहिएको, धेरै मस्ती चाहिएको, अनि अब उसलाई हाम्रो अब चाहिँ हामीलाई बिगार्न खोजेको एउटा। अर्को कुरा फेरि त्यसमा अब त्यहाँ केही कारणहरू अरू अरू पनि हुनन्, किनभने त्यसै त मान्छे निस्किँदैन, जस्ता बरु मर्छ अनि बरु चाहिँ जे पनि त्याग्छ मान्छेले, आफ्नो इज्जत त त्याग्दैन नि। तर त्यसरी जानु भनेको त्यहाँ अब छन् त्यहाँ केही काण्डहरू अरू पनि।
श्रीमतीलाई तपाईँले यातना दिने, त्यस्तो केही अनैतिक क्रियाकलापहरू गर्ने, उहाँलाई चाहिँ दुःख दिने गर्नुहुन्थ्यो, त्यसकारण पनि भाग्नु भयो कि तपाईँले?
त्यस्तो रहेछ भने अब त्यहाँको गाउँ समाज बोल्छ, सरजिमी गाउँ समाजले गर्छ। म घरमा बस्दै नबस्ने मान्छे कहाँबाट टर्चर गर्ने?
तपाईँको उमेर 56 र श्रीमतीको 50। तपाईँको छोराछोरी घरमा कति भाइ बहिनी हुनुहुन्छ र कति उमेरको हुनुहुन्छ?
चार भाइना छोराछोरी मध्येमा जेठो छोरी अब 25-26 वर्षको, 26-27को आसपास गइयो, लगभग 54 सालको जन्म हो जेठी छोरीको, माइली छोरीको 58 साल जन्म हो। अनि त्यसपछि छोराको अब 60 सालमा जन्म हो, छोरी अर्की कान्छीको चाहिँ 63 सालको जन्म हो।
अनि छोरीहरू बोल्न सक्नुहुन्न पनि भन्नुहुन्छ, के छ अवस्था घरमा?
घरको अवस्था एकदमै नाजुक छ अनि लाटालाटी टोकेटोकी छन्। त्यसैमा पनि अब त्यहाँका अब कोही कटाफटाहरूले अब चाहिँ बलात्कार गरेर पनि गएका छन् कोही, अब एउटा त जेलमा पनि परेको भन्ने सुनेको छु।
कस्तो नबोल्न सक्ने नानीहरूलाई बलात्कार भयो या कान्छी बहिनी हुनुहुन्छ जसलाई उहाँ स्याहार सुसार गरिरहनु भएको छ भन्नुहुन्थ्यो, यो कुरा पनि खुलाउनुहोस् त।
हजुर, यो मेरी कान्छी छोरीले स्याहार सुसार गर्दा गर्दै अब कान्छी छोरीलाई त्यहाँको गाउँ समाजले त्यहाँ एउटा मिटिङ छ पानीको भनेर मिटिङमा बोलाएर रहेछन्। त्यो मिटिङमा बोलादाखेरि ऊ मिटिङमा गयो होला, मौका पारेर त्यहाँको एउटा चाहिँ त्यो गद्दार मान्छे, शराबी मान्छेले अब चाहिँ लाठी छोरीमा बलात्कार गरेर, लाठी छोरीलाई बलात्कार गरेर भाग्यो। भाग्यो पनि त्यो 8-9 महिना लगभग लगभग 10 महिनापछि त्यो फेरि पक्रियो। फेरि त्यसलाई चाहिँ देखाउने नदेखाउने कोसिस धेरै गरे अनि दबाबहरू धेरै गरे, मेरो छोरीलाई पनि दबाब गरे, त्यो एउटा घरमा बसेर स्याहार्नेवालीलाई। अनि अब यहीँ पनि मसँग पनि अब चाहिँ अलिकति टर्चर धेरै गरे। यहाँ आएर मैले फेरि जो निसाफ हुन्छ भोलि कानुनमै हुन्छ उहीँ गरौँला अनि भनेर मैले उ गरेन त्यसलाई कुनै।
तपाईँको घरमा पनि समस्या र यहाँ पनि समस्या। तपाईँको श्रीमतीले चाहिँ त्यसरी तपाईँहरू घर परिवारलाई नै छोडेर अरूसँगै हिँडेको कति वर्ष भयो?
त्यो 2079 साल जेठ 6 गते त्यो घरबाट निक्ले हो। अनि अहिले अब चाहिँ 81 भइयो, 80-81 भइयो, अब 3 वर्षमा लाग्यो। अब
तपाईँले हामीलाई फोन गरेर निरन्तर कुराहरू सुनाइरहनु भएको थियो र हामी व्यस्तताको कारणले पनि तपाईँलाई समयमा अफिसमा बोलाउन सकेनौँ र तपाईँको समस्या समाधान गर्नको लागि एउटा माध्यम बन्न सकेनौँ। र अहिलेको अवस्था के छ, श्रीमतीले के भन्नुहुन्छ, गोवाको कुन ठाउँमा बस्नुहुन्छ श्रीमती चाहिँ?
यो गोवाको दोनापाल भन्ने ठाउँमा बस्थेँ। अनि अब त्यहाँ चाहिँ अब एउटा हाम्रै ठाउँकै एउटा मान्छे धरमसिंह भन्ने मान्छे छन्, तिनले अब चाहिँ लगाएका छन्, राखेका छन्। एउटा त्यसकै अब उनकै अब ज्वाइँ भन्ने छ एउटा
तपाईँ बस्ने कहाँ? बाम्बोलिम।
बाम्बोली।
के काम गर्नुहुन्छ बाम्बोलिममा?
म हस्पिटलमा गार्डनमा काम गर्छु।
तपाईँ नजिक नजिकै बस्नुहुन्छ र श्रीमान श्रीमती बिच तपाईँ र उहाँ बिच फोन सम्पर्क हुने, भेटघाट हुने अथवा सहमतिमा आउने कुराहरू के हुन्छ हुन्न?
त्यसो बिचमा मैले धेरै प्रयास गरेँ, मिलाउन खोजेँ, सहमति गर्न खोजेँ, तर उसले कटअप गर्दै हिँड्दै कटअप गर्दै हिँड्दै अरू फाल्तु मान्छेहरू ल्याएर म कहाँ पठाउने होइन, अब त्यहाँ आफ्ना मान्छेहरू अब म कहाँ पठाउने र मबाट कुरा तान्न लगाउने, बुझ्न लगाउने गरिराखी। त्यति बेलादेखि मैले त्यसलाई एकपटक गाली गरेर तैँले यस्तो गर्छै, यस्तो गर्नु त एकदम गलत हो, धोका दिने काम, एक त यत्रो धोका दिए, अझै पनि किन यत्रो धोका दिने, मार्न खोजेको हो क्या मलाई भनेर भन्दाखेरि त्यसले फेरि फोन बन्द गरिदिए।
परदेशमा पनि तपाईँले चाहिँ मिलाउन खोज्नुभयो र मिल्न नसकेपछि अन्तिम उपाय मिडियाको माध्यम हो भनेर हामीलाई खोज्दै आउनुभएको हो।
गलत हो। बस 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 त्यही हो।
र मिडियाबाट के भन्न चाहनुहुन्छ?
अब
धेरैले हेरिरहनु भएको छ र मुसिकोट नगरपालिकाका पनि धेरै दाजुभाइ दिदीबहिनीहरू गोवामा हुनुहुन्छ र धेरै नेपालीहरू गोवामा हुनुहुन्छ र यो भिडियोलाई संसारभरिबाट हामीलाई हेर्नुहुने धेरै हुनुहुन्छ। तपाईँको घरमा चाहिँ बोल्न नसक्ने दुई बहिनी, अपाङ्ग भनौँ न एउटा अशक्त नानीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हेर्नको लागि कान्छी बहिनीले अहिले स्याहार सुसार गरिरहनु भएको छ र छोरा चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
छोरा यतै छ, गोवातिरै छ। अब सँगै छोरा र बाउ हामी सँगै घर जान लागेका छौँ। अब यही मौकामा लगेर जाम त अनि सहमतिबाट जाम मिलौँ अनि भन्दाखेरि नै भनेर उसले ब्याकबाइटिङ गरेर अब अर्कोसँग कोहीसँग बस्या होला, कोहीले लग्या होला नि, त्यो भएर अब चाहिँ इन्कार गरेपछि मेरो चित्त बुझेन, मैले अब चाहिँ मिडियामा आउन बाध्य भएँ। म।
छोराले के भन्नुहुन्छ, बुवा मिडियामा जानुपर्छ, यो बाहिर कुरालाई बाहिर ल्याउनुपर्छ भन्नुभयो या घरको कुरा घरमै मिलाउनुपर्छ बुवा, उहाँलाई चाहिँ मिलाउने कुरा गरौँ, एउटा पहल गरौँ, के भन्नुभएको थियो छोराले, के भन्नुहुन्छ तपाईँलाई?
छोराले त मिडियामा पनि जानुहुन्न, त्यसलाई पनि लग्नुहुन्न, केही गर्नुहुन्न, त्यत्तिकै छोडिदिनुहोस्, बेवारिस छोडिदिनुहोस् भन्छ। तर त्यत्तिकै छोड्न त मिलेन नि त, नैतिकताले दिएन नि, कि वार कि पार हुनु पऱ्यो होइन। अनि भोलि अब कसैले उसलाई मार्ला होइन, मेरो नाम आउने भयो, कसैले मलाई मार्ला होइन, त्यसैको नाम आउने भयो होइन। त्यसरी त हामी बाँच्न सक्दैनौँ नि त। कति दिन लुकेर बाँच्छ होला, कति दिन चाहिँ वार तारको पक्षमा रहिएला र कति दिन ताकाताक गर्ने र नि। बरु फाइनल गरौँ नि, बरु बस्ने हो भनेपछि बसौँ सँगै, केही भएन। अनि अब होइन, यदि बस्ने इच्छा छैन भने पनि मलाई त सफाइ दिनु पऱ्यो, मेरो बाटो त दिनु पऱ्यो नि त।
यो उमेरमा सोच्नु भएको थियो यस्तो होला, मेरो घरबार चाहिँ बिग्रिएला, मेरो छोराछोरीले दुःख पाउला र म यसरी मिडियामा जानु पर्ला भन्ने जिन्दगीमा कहिले सोच्नु भएको थियो हजुरले?
त्यस्तो मैले कल्पनै गरेको थिएन। त्यस्तो कल्पना गरेको भए म पहिले अर्कै तरिकासित लाग्थेँ।
अनि छोरीको अवस्था एकदमै नाजुक छ भन्नुभयो, बिचरा बोल्न नसक्ने नानी बहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई त्यस्तै अपराधिक गर्ने व्यक्तिहरूले पनि अलिकति अत्याचार गर्नुभयो भन्नुभयो, उहाँहरू केही जेलमा हुनुहुन्छ, बलात्कार जस्तो जघन्य अपराध पनि भयो तपाईँको घरमा।
भयो।
त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो या गोवामा?
यतै गोवातिर थिएँ, यो गोवा, यहीँ गोवा नै थिएँ म।
त्यो खबर कसरी पत्ता लाउनु भयो र कसरी प्राप्त भयो र तपाईँलाई चाहिँ आफ्नो छोरीलाई त्यस्तो हुँदाखेरि के भयो, कस्तो सोच्नुभयो?
यो त मन त धेरै छिया छिया भयो, तर गर्न केही सकिएन, त्यहाँ जान पनि सकिएन, पुग्न पनि सकिएन। अनि तर अब यस्तो अपराध गर्दाखेरि अब मनले त अब चाहिँ म त एकदम आकाशबाट धेरै गहिरो छाङ्गामा खसेको छ र भएँ, मर्या छ र।
त्यो बेला छोराले अनि श्रीमतीले केही सम्पर्क गर्नुभयो तपाईँलाई, बुवा यस्तो भयो भनेर?
छोराले त गर्यो, तर श्रीमतीले गर्ने ठाउँ थिएन, छैन।
अनि छोरीले श्रीमतीले पनि त थाहा पाउनु भएको थियो होला मेरो छोरीलाई गाउँमा यस्तो भयो भन्ने थाहा पाउनु भयो होला?
उसलाई सब थाहा छ, सब थाहा छ, मतलब छैन, त्यो मतलब छैन, ऊ खुसी छ त्यसमा।
उहाँले केही पहल गर्नुभएन छोरीको लागि? किन यस्तो? अब उहाँले पनि हामीलाई हेरिरहनु भएको छ भने हाम्रो तर्फबाट हामीले धेरै कुराहरू सम्झायौँ बुवालाई र तपाईँलाई पनि भन्दैछौँ, घरको कुरा सकेसम्म तपाईँहरू घरमै मिलाउनु उचित हुन्छ र घरमा मिलाउन खोज्दा खोज्दै पनि तपाईँले चाहिँ बुवालाई चाहिँ मिल्न नखोज्ने व्यवहार देखाइसकेपछि बुवा हामीलाई खोज्दै खोज्दै मिडियाको सामु आउनु भएको छ र हामीलाई सबै कुरा सुनाइसकेपछि हामीले पनि बुवालाई धेरै रिक्वेस्ट गऱ्यौँ, बुवा घरको कुरा घरमै मिलाउनुहोस् भनेर। तर मेरो धेरै प्रयासपछि पनि घरमा कुरा मिल्न नसकेर म चाहिँ अहिले मिडियामा आउन बाध्य भएको छु भनेर बिचरा हामीलाई धेरै कुराहरू सुनाउनु भयो र हामीले बुवाकै कुरा राख्दैछौँ। तपाईँले कतै हेर्दै हुनुहुन्छ भने पनि बुवाको सम्पर्कमा आउनुहोला। यदि बुवाको सम्पर्कमा आउन सक्नु भएन भने पनि हाम्रो सम्पर्कमा आउनुहोला। हाम्रो स्क्रिनमा हाम्रो नम्बर छ, यो नम्बरमा हामीलाई फोन गरेर भन्नुहोला खास के भएको हो। यो भिडियो हेरिसकेपछि तपाईँको पनि गल्ती नभएर बुवाको गल्ती छ कि तपाईँ पनि मिडियामा आएर भन्न सक्नुहुन्छ। बुवाले जसरी बोलिरहनु भएको छ, दुई बहिनी छोरीहरू घरमा चाहिँ यसरी दुःख पाइरहनु भएको छ र तपाईँहरू यसरी चाहिँ गोवामा बसिरहनु भएको छ, आफ्नो सन्तानको लागि पनि अलिकति सोच्नुहोला। हाम्रो तर्फबाट त्यो भन्न चाहन्छौँ। र बुवा अब के सोच्नु भएको छ र धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको समस्याको लागि के भन्न चाहनुहुन्छ?
अब मैले त अब मिलाउन मिलौँ बसौँ सँगै भनेर धेरै प्रयास गरेँ हुँ, तर अब नभएपछि अब अन्तिम बाध्यता विकल्पमा म अब मिडियाको सामु आउन बाध्य भएँ। किनभने चाहिँ अब मलाई त अब कि चाहिँ सफाइ त बाटो त चाहियो नि त, निकास चाहियो नि त। किन के कारणले गरे हो यहाँसम्म, के लागि गरे हो, को लागि गरे हो, किन गरे हो, अनि मेरो घरको सम्पत्ति किन बर्बाद भयो, अनि मेरा छोराछोरीलाई किन विपत्ता पारियो, मसँग यत्रो ठुलो धोका किन दिइयो, अनि होइन। अरू कुरा फेरि अब यो कारण के छ त्यहाँ, मैले अथवा खाना लाउन दिँदैन त्यहाँ, अनि मारपिट कुटपिट गर्थेँ भनेपछि त्यहाँको गाउँ समाज सर्जमी गराउँछु म, भोलि कोर्टमा लतार्छु, म लड्छु, बरु म मर्न तयार छु, म यो कुरामा छोड्न तयार छैन।
तपाईँको छोरीहरूको लागि पनि तपाईँले यसरी दुःख भोगिरहनु भएको छ।
फेरि हाम्रै कारणले
अहिले छोरीहरूको पालन पोषण बिचरा अब बोल्न नसक्ने अवस्थामा एकजना बहिनी चाहिँ अर्को रोगबाट पनि ग्रसित छ भन्नुभयो, यो विषयमा पनि खुलाइदिनुहोस् न।
एउटा त झन् यस्तो छ, त्यो एउटा मिर्गी भन्ने, एउटा चरीपाई भन्ने रोग भन्छौँ हामी नेपालमा। त्यो चरीपाई भन्ने मिर्गी रोगले एकदम गरिष्ठ छ। अनि त्यसको चाहिँ त्यसले दिशा पनि पिसाब पनि ओछ्यानमै गर्छ, अनि त्यसलाई सफाइ गर्नुपर्छ, अनि स्याहार सुसार गर्नुपर्छ, खाना खुवाउनुपर्छ, समयमा उठाउनुपर्छ, भित्र पार्नुपर्छ, बाहिर पार्नुपर्छ। अनि तिनी लिस्नाहरूमा तिनी सिँढीहरूमा तलमाथि बनाउँदा पनि समातेर हिँड्नुपर्छ। त्यस्तो अवस्था छ एउटी। अब अर्की चाहिँ कि चाहिँ अब भित्र बाहिर त गर्छ, खाना त खान्छ, तर को मान्छे आयो को मान्छे गयो, यो को आफ्नो को बिरानो त्यसले चिन्दैन फेरि। अनि बोल्ने पनि बोल्छ फेरि, तर त्यसको दिमागले केही काम गर्दैन। त्यस्ता अपाङ्गहरूसितलाई घरमा च्याट्टै छोडेर म बाउ र छोरा हामी गोवामा बसेको अवस्थामा त्यो आइमाईले घरमाथि पुरा मेरो घर बन्जर बनाएर एकदम मेरो घरलाई चाहिँ एकदम तिनी मेरा छोराछोरीको मुखमा लात हानेर खुकुरो हाने खुकुरी हाने गरेर त्यो एउटा परपुरुषसँग तर एउटा छिबाङ खोलाको एउटा अतिराम भन्ने रोकासँग त्यो उता सिमला पहाड पुगी हेर्नुहोस्। अनि
भनेपछि तपाईँलाई छोडेर त्यो बेला अरूसँग भनौँ न अब गाउँले भाषामा चाहिँ पहिलो गएर उहाँहरू चाहिँ सिमला पुग्नुभयो।
सिमला पहाड पुगी, सिमला पुगी।
त्यो बेला तपाईँले के गाउँमा के गोवामै हुनुहुन्थ्यो र गाउँमा गएर के गर्न पहल गर्नुभएको थियो, कानुनी प्रक्रिया अपनाउनु भएको थियो?
म यहीँ गोवा त्यति बेला अब चाहिँ त्यो सिमला पहाड पुगिसकेपछि म फेरि मैले त्यो कुरो सुनेँ नि गाउँबाट। अनि अब यही अब मोबाइलको माध्यमबाट अब मैले त्यो कुरा पत्ता लगाइसकेपछि म घर गएँ फेरि। अनि अब त्यही 79 साल अब असारको महिनामा घर पुगेँ। अब घर पुगेपछि फेरि यताउता गर्दा गर्दै अब चाहिँ मलाई ढिलो भयो। त्यहाँबाट साउनको महिनामा मैले अदालतमा गएँ, मैले निवेदन दिन। अनि मेरो बुढी यसरी यस्ता मान्छेसँग यस्तासँग भागेर मेरो घर विपत्ता पारेर छोराछोरी अलपत्र पारेर मेरो सबै नोक्सान गरेर घरको चाहिँ शिर सम्पत्ति लुटेर उठाएर दुनियाँलाई खुवाएर यो यहाँबाट निस्कि भनेर त्यहाँ निवेदन मैले दिएको छु। त्यसको पक्षमा त्यो माइती पक्षले एउटा कानमा फटफटिया पनि लगाएको छैन, अनि त्यो खोजदात पनि गरेको छैन, त्यो वास्ता दास्ता पनि गरेको छैन। अरू कुरा फेरि मैले अब चाहिँ 2 वर्षभन्दा 3 वर्ष भयो, अब म कति चाहिँ पर्ख्यौँ, मलाई त कि अब चाहिँ बाटो खुल्ला दिनु पऱ्यो, होइन भने अब चाहिँ आउनु पऱ्यो घरमा।
तपाईँको अन्तिम चाहना चाहिँ के अब म स्वीकार्छु भन्नुभएको छ, स्वीकार्नुहुन्छ है?
आउनु पऱ्यो, स्वीकार्ने वातावरण बन्नु पऱ्यो नि, म स्वीकार्छु,
अझै पनि छोराछोरीको लागि भए पनि म जस्तो जस्तो अवस्थामा भए पनि जस्तो व्यवहार गरे पनि श्रीमती चाहिँ सही सलामत मेरो अगाडि आयो भने म स्वीकार्छु भन्न चाहनुहुन्छ।
तर कारण चाहियो, मेरो गुमेको पैसा चाहियो, कारण चाहियो, स्वीकार।
तपाईँको घरमा सम्पत्ति भाँडाकुँडा पनि बेचेर हिँड्या हो भन्ने कुरा निकाल्नु भएको थियो अघि हामीलाई, यो कुरा के हो?
यो कुरा तथ्य सत्य हो।
के के सामान बेच्नु भएको थियो अथवा के कति पैसा लिएर भाग्नु भएको थियो, खुलाइदिनुहोस् न।
पैसा त लगभग लगभग मेरो हिसाबमा त्यसलाई अब चाहिँ अरू अरू गर्न आउँछ, पैसा गन्न आउन्न, यति रुपियाँ उति रुपियाँ भन्ने आउँदैन है। त्यसले जसलाई जति भए पनि जे भए पनि दिन्छ। त्यसले एउटा यो एनआइसी भन्ने ब्याङ्कबाट 3 लाख रुपियाँ निकाले रहेछ, त्यो मलाई थाहा नदिएर फेरि नै त्यो उसले ऋण निकालेको पैसा
तपाईँले कमाएर राखेको पैसा ऋण निकाल्नुभयो र त्यो पैसा किस्तामा दिने भयो भन्ने बाचा गरेर निकाल्नुभयो।
किस्तामा दिने क्रममा त्यो किस्तामा दिने क्रममा त्यो पैसा मैले कमसेकम 7-8 लाख तिरेको छु। अनि 3 लाख निकालेको पैसा मैले 8 लाख तिरेको छु, एउटा त्यो छ।
8 लाख कसरी ब्याङ्कले लियो कि तपाईँको श्रीमतीले चाहिँ केही अरू ठाउँमा पठाउनु भयो?
अब त्यो ब्याङ्कले लियो, यसले लियो, अब चाहिँ पुगेको छैन, किस्ता पुगेको छैन भन्ने मागे मागे। अब म इन्डिया बस्ने मान्छे, इन्डियामा कमाउने, अब चाहिँ मरिमरि भारी बोकेर थाप्ला हेर्नुहोस् यी खाला गएका छन् यी। मैले बोझा बोक्ने काम गर्थेँ, भारी बोक्ने काम गर्थेँ, छोराछोरी जोही पाल्ला भनेर यस्तो अवस्थामा बनाइदिए यसले। त्यहाँबाट मैले त्यति भारी बोकेर पनि त्यति गरेर पनि म पाल्छु केही गरी भनेर लडेको मान्छेलाई यो अवस्थामा बनाउँदाखेरि मलाई बडा चाहिँ मर्नुभन्दा बढी भयो। अनि त्यसपछि मैले त्यत्रो रकम पनि मैले चाहिँ तिरेँ। अनि अरू रकम त हामीले बाउ छोराले यहाँ गोवा आएदेखि कमसेकम 7-8 लाख रुपियाँ त हामीले अलग पठाएको थियौँ, त्यो रकम सब खाइदिने डाँकाहरूले कुकुरले खुवाई त्यसले खुवाइदिए। अनि घरमा सब विपत्ता पारेर घरका खसी बाख्रा काटेर बेचेर अनि भोज भण्डार लगाउने खाने, अनि तिनी मान्छेहरू खेर्ने, अनि त्यहाँमा तिनी डाँकाहरूलाई। त्यसपछि अब चाहिँ आफ्नो चाहिँ अब त्यहाँ अब त्यसको मनस्थिति यस्तो बिग्रिया मान्छेले त अब जे पनि गर्ने भयो नि। अनि त्यस्तो लाटालाटी छोराछोरीलाई अब लात हानिसकेपछि हाम्रो चाहिँ अब चाहिँ सबैलाई अब मर्या छोरा बनाइसकेपछि त जे गरे पनि हुने भयो नि। त्यस्तो गरे हुनाले मेरो साह्रै चित्त दुख्यो र मैले जिल्ला अदालतमा चाहिँ मुद्दा दिएँ, तर अहिलेसम्म जिल्ला अदालतबाट मेरो कानमा केही परेको छैन, केही थाहा भएको छैन। मैले एकपटक सुनेको थिएँ एउटा के फैसला आएको छ अरे अनि भन्ने त कहाँ आएछ, कोखा घरमा आएछ, कहाँ के आएछ, मैले त्यो थाहा भएको छैन। अनि मलाई त्यो केही थाहा भएको छैन।
तपाईँले मुद्दा पनि हाल्नुभयो जिल्ला अदालतमा, तर अदालतले पनि अहिलेसम्म कुनै तपाईँहरूलाई व्यवहार देखाएको छैन, ल हुँदैछ कुनै केस हुँदैछ भनेर तपाईँलाई समाधान समस्या केहीको जानकारी छैन।
केही देखाएको म देखाएको म किनभने इन्डियामा छु, म इन्डियामा छु, यहाँ इन्डियामा छु। अब घरमा भइदिए के गर्थ्यो, अब गएर म सोध्छु के भन्छ अदालतले, के निकास दिन्छ। अब दिएन भने त अब ठिकै छ होइन, अब के गर्ने नि, जो देला त्यही मान्यता होला।
अन्तिममा अब तपाईँको श्रीमतीले भिडियो हेरेर तपाईँको सम्पर्कमा आउनुभयो भनेपछि तपाईँको अन्तिम इच्छा चाहिँ के छ? घर लिएर जाने, सम्बन्ध समाधान गरेर बस्ने, छोराछोरीको लागि भए पनि भन्ने सोच छ या के गर्न चाहनुहुन्छ?
अब मैले अब चाहिँ त्यसले अब स्वीकारेर आउँछ, म ठिकै छ मैले गल्ती गरेँ, म मेरो छोराछोरी पाल्छु, म मेरो छोराछोरीसँग बस्छु भनेपछि बस्ने अधिकार म दिन्छु भन्ने
अहिले हेरिरहनु भएको छ भने कहीँ कतैबाट तपाईँलाई हेरिरहनु भएको छ तपाईँको श्रीमतीले भने श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भनेपछि ठिकै छ, जो गर्नु गरियो, जो बदला लाउनु लगियो, जो रिसिपी थियो मसँग गर्नु पऱ्यो, तर मेरा छोराछोरीको उप नगर्नु, यो म ग्यारेन्टीको साथ भन्छु। तिनको केही पनि दोष छैन, तिनीहरू त हामीले जन्माएका हुन्, तिनलाई जन्माउनु मात्रै ठुलो कुरा होइन, तिनलाई पार लगाउनु, पार्चा लगाउनु, पाल्नु पोस्नु, राम्रा बाठा टाठा हुन्थ्यो भने त एउटा कुरा हुन्थ्यो। तिनी पशु सरहका छोराछोरीलाई अब एउटा चाहिँ लात हानेर बेवारिसे छोडेर चाहिँ एउटा परपुरुषसँग हिँड्नु भनेको कहाँसम्मको अपराधको कुरा हो, त्यो त्यहाँको कानुन र त्यहाँको समाजले बुझोस्, म त्यही भन्न चाहन्छु। एउटा कुरा, अरू कुरा फेरि त्यसको दिमागमा के आओस् भनेपछि ठिकै छ, म त्यसलाई केही गर्दैन, हातको नाम काटले पनि सुन्न, म त्यसलाई चाहिँ टचै गर्दैन, अनि ठिक छ छोराछोरीसँग बस्छु भने बसेर खान पाउँछ, अनि म त्यसलाई फेरि श्रीमती त म स्वीकार्दैन, अनि त्यो ठाउँ छैन, त्यो सिद्धि हो त्यो ठाउँ।